नमस्कार, चिसोरानी समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको विशेष खबर। सुभाष चन्द्र बोसको जन्म जयन्ती पालन चौरस्तामा। नगरपालिकाद्वारा आगामी 24 जनवरीमा सेल्फ हेल्प ग्रुपका सभापतिसँग सभा गरियो। जिल्ला अस्पताल अस्थायी कर्मचारीहरूको स्थायी बनाउने माग। हिमल विषय लिएर प्रेस विज्ञप्ति। यी थिए आजका हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज नेताजी सुभाष चन्द्र बोसको चौरस्ता परिसरमा 123वां जन्म जयन्ती धुमधामसँग पालन गरियो। उक्त जन्म जयन्तीमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी उपस्थित थिइन्। साथै जीटीए चेयरम्यान विनय तामाङ, दार्जिलिङ खरसाङ कालिम्पोङका विधायक, डिस्ट्रिक्ट म्याजिस्ट्रेट, एसपी साथै राजनीतिक पार्टीहरूका प्रतिनिधिहरू अनि विकास बोर्डका चेयरम्यानहरू पनि उपस्थिति दिएका थिए।
My Chief Secretary, Mr. Malay Dev, Home Secretary, my SSA Surajit Purkayastha, SP Akhilesh Babar, Vineet Goyal, Rajiv Kumar, Manoj Verma, my colleague Arup Biswas, Indranil Sen, GTA Pradhan Binay Tamang, Vice Chairman Anik Thapa, Rajya Sabha का MP Shanta Chhetri, हमारा हॉल म्यूनिसिपैलिटी का chairman MLA Mr Rai, Mr Rohit Sharma, Sarita, हमारा म्यूनिसिपैलिटी का पूरा चेयरमैन मिस्टर राय, मिरिक म्यूनिसिपैलिटी का chairman Darjeeling Pratibha, Kalimpong Kurseong, and all the board chairman Sherpa, Bhutia, Mangur, Khambu Rai, Limbu, Sarki, Damai, Kami, Bhujel, Newar, Gurung, Khas, Thami, Pahariya minority, Terai Dooars, हमारा बोर्ड का पूरा चेयरमैन, हमारा कल्चरल टीम, एडमिनिस्ट्रेशन, हमारा स्पोर्ट्स टीम तराई डुअर्स का प्राइज विनर्स, भाई और बहनों जो पार्टिसिपेट किया है, हमारा दोस्तों, आज मौसम थोड़ा खराब है, बारिश भी आने वाला है, लेकिन तब भी हम लोग को थोड़ा से मौका दिया है नेताजी सुभाष चंद्र बोस का जन्म दिवस उदयापन करने के लिए। हम लोग तो कंचनजंगा का हर तरह आभारी हूँ। नेताजी सुभाष चंद्र बोस का जन्म दिवस पे हमारा श्रद्धांजलि हम पहाड़ वासियों का साथ पहाड़ में करते हैं, इसी के लिए कि 1936 में नेताजी सुभाष चंद्र बोस कर्सियांग में जो नेताजी म्यूजियम है, वो नेताजी म्यूजियम में ब्रिटिश गवर्नमेंट उनको 7 महीना तक उधर में अरेस्ट करके रखा था। उधर से उन्होंने आजादी का मूवमेंट चलाया और हमारा 37 में भी फिर उन्होंने दार्जिलिंग आया और दार्जिलिंग से आजादी का मूवमेंट चलाया। नेताजी सुभाष चंद्र बोस का जन्म दिवस जिसके लिए इतना प्यार था दार्जिलिंग, पहाड़, हिंदुस्तान, तो उसको लिए हम इधर में जन्म दिवस नहीं बनाएंगे तो कहाँ बनाएंगे? तो इसी के लिए हम हर साल, हम 5 साल हमारा इस 7 साल में जब से हमारा गवर्नमेंट आई हुई है, 5 साल हम पहाड़ में करते हैं और 1 साल हम कलकत्ता में करते हैं। कलकत्ता में भी हो रहा है, उधर में हमारा स्टेट गवर्नमेंट का आधा मिनिस्टर है। हम इसी के लिए करते हैं कि आप लोगों को, हमारे बच्चे लोगों को याद रहना चाहिए। जो जय हिंद हम कहते हैं वो नारा कौन दिया था? नेताजी सुभाष चंद्र बोस ने दिया था। हम जो वंदे मातरम कहते हैं वो कौन लिखा था? बंगाल में रहने वाला बंकिम चंद्र चट्टोपाध्याय लिखा था। हमारा जो नेशनल एंथम है जनगण मन अधिनायक जय हे, कौन लिखा था? रविंद्रनाथ टैगोर ने लिखा था। सब बंगाल का सॉइल का आपका सबसे ज्यादा प्यार का, मोहब्बत का, श्रद्धांजलि का जो है। हमारा बंगाल से आजादी का मूवमेंट पैदा हुआ था, संस्कृति का मूवमेंट पैदा हुआ था। और बंगाल जब भी हिंदुस्तान का कभी भी जरूरत होता है, बंगाल नहीं रोशनी दिखाता है, पहाड़ नहीं रोशनी दिखाता है, हमारा भाई बहन नहीं रोशनी दिखाता है। इसी के लिए हिंदी जो नेताजी सुभाष चंद्र बोस का साथ जो गोरखा रेजिमेंट हमारा था, नेपाली जो हमारा जो गोरखा रेजिमेंट था, उनका एक बहुत प्यार था। उन्होंने पहले नेताजी सुभाष चंद्र बोस ने इंडियन नेशनल आर्मी बनाया था और वो इंडियन नेशनल आर्मी में हमारा पहाड़ का रहने वाला जो हमारा गोरखा है, उन्होंने भाग लिया था। इसी के लिए गोरखा का आइडेंटिटी तब से शुरू हुआ था और आपका आइडेंटिटी रहेगा जितना दिन आप लोग रहेगा कि आजादी का लड़ाई में आपका प्यार, रिश्ता, मोहब्बत थे, अभी भी है, फिर भी रहेंगे देश के लिए, इस धरती के लिए। নেতাজি সুভাষচন্দ্র বোস শুধু জয় হিন্দ স্লোগান দিয়েছিলেন তাই নয়, ইন্ডিয়ান ন্যাশনাল আর্মি তৈরি করেছিলেন, প্ল্যানিং কমিশন তৈরি করেছিলেন। नेताजी सुभाष चंद्र बोस का कहना था कि देखो, हिंदुस्तान का एकता रक्षा करने के लिए चाहे हिंदू हो, चाहे मुस्लिम हो, चाहे सिख हो, चाहे ईसाई हो, चाहे गुजराती हो, चाहे पंजाबी हो, चाहे सिंधु हो, जो भी हो, एक साथ में रहना सबसे महत्वपूर्ण है। नेताजी सुभाष चंद्र बोस का राइट हैंड कौन था? शाहनवाज खान था। इसी के लिए था कि ये लोग देश का लीडर है। देश का लीडर कौन होता है? तो देश को हर कम्युनिटी, हर कास्ट, हर क्रीड, हर रिलीजियन को लेके चलता है, वो देश का लीडर होता है। गांधी जी देश का लीडर बना इसी के लिए कि सबको लेके चलते थे। बाबा साहेब अम्बेडकर इसी के लिए कि सबको लेके चलते थे। मौलाना अबुल कलाम आजाद थे कि सबको लेके चलते हैं। हमारा भानु सिंह जी सबको लेके लिखते थे, नेपाली कवि है, किसको लिए नहीं लिखा? जब कोई बड़ा इंसान एक धरती में पैदा होता है तो बड़ा बड़ा काम करते हैं, सबको लेकर काम करते हैं। और आज देश में आजादी का लड़ाई, जब आज आजादी का दिन हम याद कर रहे हैं, हम फिर भी आज वादा करेंगे कि हम तो भी कामयाबी हो सकते हैं जब तक हमारा देश का एकता जिंदा रहेगा, देश का सारे जहां से अच्छा जिंदा रहेगा और आदमी एक साथ में इकट्ठा होकर काम करेंगे। आज जो देश को टुकड़ा टुकड़ा करने चाहते हैं वो देश का लीडर कभी नहीं बन सकता है। वो तो खाली उनका लिए उनका लीडर बन सकता है, देश का लीडर नहीं बन सकता है। हम इनको देश का लीडर नहीं मानते हैं जो देश को बंटवारा करते हैं, जो देश को भाग करते हैं, जो एक आदमी का साथ और एक आदमी को लड़ा देता है। हम देश को लीडर उन्हीं को मानता है जो सबको लेके सारे जहां से अच्छा हिंदुस्तान हमारा एक देश हम लोग को प्यार का मोहब्बत का देश दिया है। हम देश को लीडर उसको मानते हैं जो शहीद हुआ है देश के लिए। ये मेरे वतन को लोगों जरा आंखों में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जब घायल हुए हिमालय खतरे में पड़े आजादी, जब ताकती सांस लड़े हो फिर अपनी लाश बिछा दी। संगीन पे धर पर माथा सो गए अमर।
आगामी 24 जनवरीको दिन नगरपालिका कार्यालयमा सम्पूर्ण 32वटा वार्डको सेल्फ हेल्प ग्रुपको सभापतिहरूलाई लिएर सभा गर्ने आयोजना गरेका छन् भनेर हिज नगरपालिका अध्यक्षिका प्रतिभा राई तामाङले बताएकी छिन्। साथै 24 जनवरीमा सेल्फ हेल्प ग्रुपका सभापतिहरूलाई उक्त दिन उपस्थित भइदिने हार्दिक निवेदन टक्राएकी छिन्। सभा गर्नुको कारण राज्य सरकारबाट 1100वटा शौचालय बनाउनुको निम्ति सरसामानहरू पाएका छन्। तसर्थ सेल्फ हेल्प ग्रुप मार्फत शौचालय निर्माण गर्ने सोचेका छन् भनी बताएकी छिन्।
प्रिय नगरवासीहरू, यहाँहरूलाई हामी हार्दिक अभिनन्दन टक्राउँदै आज यो एउटा सूचना दिन गइरहेछौँ कि बिहिबारको दिन हाम्रो 11 बजी हाम्रो यही अफिसमा, यही च्याम्बरमा हामी सम्पूर्ण 32वटै वार्डको सेल्फ हेल्प ग्रुपको प्रेसिडेन्टलाई मात्रै लिएर एउटा सानो सभाको आयोजना गरिरहेको छौँ। तसर्थ हाम्रो एकदम सर्ट नोटिसमा भएकोले गर्दाखेरि चाहिँ हजुरहरूसित हाम्रो सम्पर्क हुनसक्छ सक्दैन, सबै सेल्फ हेल्प ग्रुपको प्रेसिडेन्टसित हाम्रो काउन्सिलरहरूको पनि बात हुनसक्छ सक्दैन भनेर चाहिँ हामीले यो समाचार मार्फत हामी हजुरहरूलाई जानकारी गराइरहेछौँ कि 32वटै वार्डको सेल्फ हेल्प ग्रुपको प्रेसिडेन्ट चाहिँ बिहिबार दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान च्याम्बरमा यहाँ उपस्थित भइदिने यहाँहरूलाई हामी हार्दिक निवेदन टक्राउँदछौँ। र कारण चाहिँ के भन्दा अहिले हामीले 1100वटा इन्डिभिजुअल हाउस होल्ड ल्याट्रिन पाएको छौँ राज्य सरकारबाट र त्यो चाहिँ हामी सेल्फ हेल्प ग्रुपको मार्फतबाट चाहिँ त्यसको कामहरू गराउने सोचिरहेको छौँ र एउटा नारी सशक्तिकरणलाई अलिकति हामीले पनि रिकग्निसन दिँदै हाम्रो नारीहरूलाई अलिकति इम्पावर गर्नुको लागि उहाँहरूलाई पनि अलिकति इम्पोर्टेन्स दिनुको लागि चाहिँ उहाँहरूलाई पनि अलिकति सम्मान दिएर उहाँहरूले पनि जिम्मेवारी बोकोस् र अलिकति यो जिम्मा उहाँहरूले निभाओस् भनेर हामी उहाँहरूलाई मौका दिन चाहिरहेको छौँ। र यसको लागि चाहिँ बिहिबारको दिन 11 बजी सम्पूर्ण सेल्फ हेल्प ग्रुपको ओन्ली प्रेसिडेन्ट चाहिँ यहाँ आइदिने हामी हार्दिक निवेदन टक्राउँदछौँ। अनि अर्को चाहिँ अहिले विशेष त हाम्रो सफाइ अभियान एकदमै अगाडि लगेर गइरहेछौँ र यो टोइलेट पनि सफाइ अभियानकै एउटा पार्ट हो। अनि सोमबार 28 तारिकको दिन एउटा वर्कसपको आयोजना गरिरहेको छौँ क्यापिटल हलमा दिउँसो 12 बजीदेखिको। त्यसमा चाहिँ हाम्रो 32वटा वार्डको समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई दुईजना, यदि president secretary out of station हुनुहुन्छ भनेदेखिको तपाईँहरूको कोही एक्जिक्युटिभ मेम्बर, तर दुईजनादेखि बेसी चाहिँ होइन, किनभने सायद हामीलाई त्यो अकोमोडेट गर्नु असुविधा हुनेछ, हाम्रो हलमा अट्नु साह्रो पर्छ भनेर चाहिँ हामीले दुईजनालाई निमन्त्रणा दिइरहेको छौँ र प्रत्येक समाजको प्रेसिडेन्ट सेक्रेटरीलाई हार्दिक निवेदन गर्दै हाम्रो यो वर्कसपमा उपस्थिति भइदिने निवेदन टक्राउँदछौँ।
समाचारको क्रममा पालो भइन्छ छोटो विश्रामको, हेर्दै गर्नुहोस् टिस्टा रंगीत समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रङ्गीत टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ +1 732 5153541।
स्वागत छ यहाँहरूलाई छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। हिजो दार्जिलिङ जिल्ला अस्पतालमा अस्थायी कर्मचारीहरूद्वारा दार्जिलिङ अस्पताल अघि हडताल गरेका थिए। उक्त हडताल गर्नुको कारण अस्थायी कर्मचारीहरू स्थायी गर्नुको माग लिएर गरिएको हो भनेर खबर प्राप्त गरिएको छ, जसमा 16 अगस्त 2018 मा पनि हडताल गरेका थिए, जसको फलस्वरूप सीएमओ साथै डीएमओले पनि 3-4 महिना पर्खिदिनु भनेका थिए। साथै सीपीएच द्वारा उनीहरूको माग विषय लिएर 3-4 महिनाको समय मागेका थिए, तर आजसम्म उनीहरूको काम नभएकोले उक्त हडताल गरेका थिए। त्यसै सम्बन्धीमा हिज अस्थायी कर्मचारीहरूद्वारा मुख्यमन्त्रीलाई ज्ञापन पत्र पनि चढाएका छन्।
हामी चाहिँ आज चाहिँ अस्ति हामीले जुन चाहिँ 16 अगस्टमा स्ट्राइक गरेको थियो, त्यो मुताबिक चाहिँ सिएमओ डिएमओ आएर चाहिँ हामीलाई भन्नुभयो तिमीहरूलाई चाहिँ हामी 3-4 महिना, अनि हामी सिएमओ डिएमओ यहाँ राखेर बोलाउँदा चाहिँ उहाँले चाहिँ हामीलाई माथि उसकोमा सिपिएसकोमा लगेर चाहिँ बातचित गर्नुभयो। उहाँले भन्नुभयो हामी चाहिँ तपाईँको काम गर्छै गर्छ, हामीलाई 3-4 महिनाको टाइम दिनुहोस् भन्नुभयो। अनि 3-4 महिनाको टाइम पनि हामीले पुरा गऱ्यौँ, अझै बेसी पनि भइसक्यो, तर पनि कागजपत्र चाहिँ चलाउँदैछ, चलाउनु चाहिँ चलाउँदैछ। तर आज चाहिँ हामी सिएमलाई पनि भेटौँ भनेर चाहिँ गएको थियो, तर सिएमलाई भेट्नु सकेन, तर हामीले मेमोरेन्डम चाहिँ चढाएको छौँ उहाँलाई। अब त्यो चाहिँ डिएसपीले लगेर चाहिँ हामी डाइरेक्ट दिनु सक्नुहुन्न तपाईँहरू, तर हामी नै दिन्छ भनेर चाहिँ उहाँहरूले हाम्रो त्यो मेमोरेन्डम लगेर जानुभएको छ। अनि त्यस्तो हुँदा चाहिँ हामी यहाँ अस्तिदेखि कुरा सुनिरहेको थियौँ पर्मानेन्टहरू आउँदैछ अरे भन्दा, तर किन हामी हुँदा हुँदै यत्रो वार्ड चलाउँदा चलाउँदा पनि पर्मानेन्ट चाहिँ कसरी आउँदैछ यहाँ, हामीलाई चाहिँ पर्मानेन्ट गर्नु सक्दैन भन्दैछ। तर हामी चाहिँ उनीहरूले चाहिँ बाहिरबाट पर्मानेन्ट ल्याउँदैछ, वार्ड खाली भयो अरे। आज सुन्नमा ठिकै हामी सिएमओहरूलाई चाप्नु गएको थियो, त्यो कागजपत्रको विषयमा सोध्नु जाँदाखेरि चाहिँ सिएमओले भन्नुभयो हामी चलाउँदैछ भनेर फेरि त्यो डिटेल्समा माग्नुभयो हाम्रो कागजपत्र। अनि त्यो गर्दा गर्दा ठिकै 3-4 जना भाइ बहिनीहरू यहाँनिर उयो गर्न आउनुभयो, जोइन गर्नु, नयाँ जोइन भन्दा चाहिँ हामीले कसरी गर्दैछ तपाईँहरूले जोइन, हामी छ यहाँ भन्दाखेरि चाहिँ टाँसीबाट बाउ आएर चाहिँ भन्नुभयो कि उहाँहरू चाहिँ यहाँ वार्डमा अब थुप्रो भ्याकेन्सी छ, त्यो कति ठाउँमा अब अपुरो हुँदा चाहिँ सर्टेज भएको ठाउँमा हाल्दैछ भन्दा, सर्टेज हुँदै थियो भने चाहिँ हामी वार्डमा थियो, हामीले काम गरिरहेको छ, कसरी सर्टेज भयो त्यो, उहाँहरू चाहिँ कसरी आयो, इन्टरभ्यू हुँदैछ भने हामीलाई किन थाहा भएन, हामीले चाहिँ कसरी चाल पाएन इन्टरभ्यू, हामीलाई दिनुपर्ने फर्स्ट प्रिफरेन्स त हामीले वार्ड चलाइरहेको छ। आज हामी छैन भने बाहिरबाट मान्छे खोजी खोजी ल्याएर वार्ड मास्टरहरूले म्यानेज गर्नुपर्छ। हामी दुख बिमार भन्नु पाउँदैन, हाम्रो छुट्टी पाउँदैन भन्छ, नो वर्क नो पिए भन्नुहुन्छ। तर हामीलाई चाहिँ किन इन्टरभ्यू गर्दा हामीले कति कागजपत्र चलाइसक्यो, नेता यदि पहिला पहिला कतिजना नेताहरूलाई सबैलाई भनिसके, हाम्रो कागजपत्र उहाँहरूको कानमा पुऱ्याइसक्यो, तर पनि आजसम्म कसैले सुनवाई गरिदिएको छैन हाम्रो। त्यो कारण चाहिँ हामीले चाहिँ आज फेरि हामी स्ट्राइकको लागि हामी फेरि गर्छौँ सर भनेर जाँदा उहाँहरूले फेरि भने, तर यहाँ हामीलाई चाहिँ हामी किन फायर भयो आज चाहिँ भन्दाखेरि चाहिँ बाहिरबाट पर्मानेन्ट जोइन गर्नु आउँदा चाहिँ हामीले चाहिँ किन पाएन, हाम्रो अधिकार हो नि त। हामीले यत्रो 20-30 वर्षदेखिको हामी त एज बार भइसक्यो, हाम्रो चाहिँ कसले सुनिदिने? त्यो कारण हामी सिएमओ डिएमओसँग भन्नु थाल्यो। अनि हामी चाहिँ त्यतिकै बस्ने, आजदेखि चाहिँ इमर्जेन्सी बस्दिने, किनभने उहाँले त ट्याक्कै सुन्नु भएन नि त। योभन्दा पहिला त्यो हामी जुन स्ट्राइक बसेको थियो 18 अगस्तमा, त्यति बेला 16 अगस्तमा बसेको थियो, त्यति बेला चाहिँ सिएमओ र डिएमओ सबै मिलेर चाहिँ हामीलाई उठाइएको थियो। उहाँको वचन राख्नुलाई चाहिँ हामीले यत्रो दिनसम्म पर्खिदियो नि त। त्यो नहुँदा चाहिँ अब चाहिँ हामी चाहिँ इमर्जेन्सी सायद हामीलाई जेल लगे पनि लगोस्, हामीलाई इलिगल गर्यो भनेर हामी चाहिँ यहीँ मरे पनि मर्ने, बाँचे पनि बाँच्ने। अब चाहिँ हामी केही गर्दैन, आजदेखि चाहिँ हामी वार्ड ब्ल्याङ्क गरेर जो वार्डमा आउँछ हामी चाहिँ उनीहरूलाई पनि केही न केही गरेर छाड्छ।
तपाईँहरूको डिमान्ड जुन चाहिँ मेमोरेन्डम बुझाउनु भयो, त्यो मेमोरेन्डममा चाहिँ के लेख्नुभयो?
हजुर, हाम्रो चाहिँ त्यही हो। अब हामीले यत्रो वर्ष गरेको छौँ, जुन चाहिँ काम गर्दैछौँ त्यसको लागि चाहिँ हामीलाई पनि कुनै सुनवाई गरिदियोस् कि चाहिँ पर्मानेन्ट गरिदिया जाओस्, हामीलाई केही न केही चाहिँ गरिदिया जाओस् सरकारले।
जबसम्म
पर्मानेन्टै गरेन जबसम्म हामी अब चाहिँ पर्मानेन्ट गर्दैन तबसम्म कि हामी यहीँ मर्छौँ कि चाहिँ हामीले चाहिँ अब कसैले फकाएर चाहिँ हामी फकिने छैनौँ।
जबसम्म तपाईँहरूको डिमान्ड फुलफिल हुँदैन कि तपाईँहरू यसरी नै हडताल
हजुर, यसरी नै बस्ने
लिखित रूपमा,
यसरी नै बस्ने।
लिखित रूपमा दियो भने मात्रै
भोलिको दिनमा फेरि कोही आएर अन्त उठिदेऊ तिमीहरूको प्रोसेस गरिदिन्छु भन्यो भने
होइन, जबसम्म हामीलाई हातमा दिँदैन तबसम्म चाहिँ हामी, किनभने हामीले अरूको वचन।
लिखित रूपमा दिनु पर्यो।
त्यस्तो कुरा त तपाईँहरूलाई चाहिँ 4 महिना अगाडि पनि भएकै थियो
भएको
हजुर, त्यो चाहिँ हामीले सिएमओ डिएमओको इमर्जेन्सी भनेर उठाउनु हुँदा चाहिँ हामी इमर्जेन्सी ठिकै हो, हामी पनि बिमारीको उयोहरू हेरेर चाहिँ उठिदिएको थियो।
बिमारीको उयो हेरेर भन न,
तर अब चाहिँ उहाँहरूले गर्नु नसक्दाखेरि चाहिँ अझ पनि, किनभने जिटिएले गर्नु सक्दैन, यो चाहिँ सिएमओ र डिएमओले गर्नु सक्छ, कलकत्ताबाटै गरेर ल्याइदियो भने हुन्छ तिमीहरूको भन्नुहुन्छ फाइनेन्सले, फेरि यता आएर गऱ्यो जिटिएले गर्छ भन्छ, अन्त हामी चाहिँ कहाँ जाने?
जो एपोइन्टमेन्ट लिएर आउनुहुँदैछ के वो प्लेन्सको हुन्छ कि यहीँको हुनुहुन्छ?
हजुर, खै यहाँकै होला, नेपालीहरू जस्तै देख्यो,
यहाँकै जस्तो लाग्यो हेर्दाखेरि त।
उनीहरूलाई के तपाईँहरूले रोक्नुहुन्छ एपोइन्टमेन्ट काम गर्नु चाहिँ?
हामी चाहिँ रोक्ने भन्दैछ।
हामी चाहिँ रोक्ने, जबसम्म हाम्रो हुँदैन उनीहरूलाई जोइन चाहिँ हामी चाहिँ गर्नु नदिने।
त्यो त यहाँ चाहिँ बिबिचमा बडा बाउहरूले जोइन गर्नु ल्याउँदैछ, उहाँ बडा बाउहरूले चाहिँ कसरी जोइन गरे? हामी पनि त थियो नि, त्यो बडा बाउहरूलाई पनि एकताल सोधिदिनुहोस् कि उनीहरू चाहिँ कसरी आयो भनेर। उनीहरूलाई टाँसी बडा बाउ 1500 भयो, त्यो 1500 पाउँदा पाउँदा हामीले दसैँमा अलिकति बोनस पाउँदै थियो 1500,
तपाईँहरूले अहिले कति पाउनुहुँदैछ?
बोनस पनि दिएन योपालि त हामीलाई,
त्यो पनि छोड्यो, त्यो पनि दिएन। डिएमओले भन्नुहुँदै थियो 3 महिनामा तिमीहरूलाई 3-3 हजार गरेर त्यतिन्जेलको लागि दिन्छु भनेको थियो, त्यो पनि दिएन हामीलाई।
3-3 हजार दिन्छ, त्यो पनि पाएन।
त
त्यो 1500मै लुगा फाटा किन्नुपर्छ, यो ड्रेस किन्नुपर्छ।
ड्रेस पनि आफै बनाउँछ हामी।
सिएम त अहिले यहाँ बस्नुहुन्छ 2 दिन अझै, आज त भेट्नु पाउनु भएन, के भोलि पनि तपाईँहरू ट्राई गर्नुहुन्छ?
हजुर हजुर, ट्राई चाहिँ गर्दैछौँ।
ट्राई त हामी गरिरहन्छौँ, सिएमलाई चाहिँ हामी भेट्नु नि अब योपालि चाहिँ।
गर्छौँ, भोलि पनि जान्छौँ हामी।
यो चाहिँ तपाईँहरूले सिएमसम्म पुऱ्याइदिनु।
तपाईँको नाम चाहिँ?
मेरो सकिला थापा।
हिजो दिनाङ्क 22 जनवरीको दिन हिमुल पीडित संगठनका कन्भेनर गौतम राईले प्रेस मार्फत जानकारी दिएका छन् कि गत वर्ष नोभेम्बर 2015 देखि मार्च 2016 सम्म दुधको भुक्तानी पाएको छैन, जसमा बिजनबारी क्षेत्र चिलिङ प्लान्टको 12 लाख साथै दुईवटा दुध बोक्ने गाडीको लगभग 3,50,000 अनि दुईजना हिमुलमा कार्य गर्ने कर्मचारीहरूको रोजगारी लगभग 1,50,000 पाएको छैन। यसै सन्दर्भमा हिजो संगठनका प्रतिनिधिहरूले जीटीए चेयरम्यान विनय तामाङसित भेटघाट पनि गरेका थिए।
अच्छा, आज हामी हाम्रो यहाँ पूर्व सभासद श्री सतीश पोखरेलज्यूको उहाँको अगुवाईमा हामी हिमुल विषयलाई लिएर साथसाथै अन्य साथीहरू पनि हुनुहुन्छ। हामीहरू आज मेन चाहिँ हाम्रो सिएमलाई, मुख्यमन्त्रीलाई नै भेट्ने एउटा सोचेर हिँडेको थियौँ, तर दुर्भाग्यवश उहाँको समय नमिल्दाखेरि चाहिँ उहाँसँग चाहिँ भेटघाट गर्न सकेनौँ। तथापि हामी हाम्रो जिटिए बोर्ड अध्यक्ष उहाँसँग चाहिँ हामी भेट गऱ्यौँ र उहाँसँग भेट गरेपछि हाम्रो कुराहरू उहाँलाई राख्यौँ र उहाँले पनि एउटा राम्रो प्रकारको एउटा रेस्पोन्स दिएर हामीसँग वार्तालाप गरिदिनु भएको छ। र विशेष के थियो भनेदेखि हाम्रो हिमुलको समस्या चाहिँ के छ भनेदेखि यो 2015 को नोभेम्बरदेखि मार्च 2016 सम्मको हाम्रो दुधको पेमेन्टहरू हामी पाउन सकेको छैनौँ, एउटा त्यो छ है।
र त्यसमा हाम्रो बिजनबारी चिलिङको मात्रै मोटामोटी 12 लाख समथिङ छ। र अर्को चाहिँ छ हाम्रो क्यारिङ कन्ट्र्याक्टरहरू गाडीको दुईवटा दुध बोक्ने गाडी थियो, यिनीहरूको मोटामोटी 3.5 लाख समथिङ छ। अनि अर्को छ थर्डमा चाहिँ हाम्रो त्यहाँको दुईजना हाम्रो डी ग्रुप स्टाफहरू कर्मचारीहरू, र उनीहरू जतिन्जेल हिमुल चल्यो ततिन्जेल उहाँहरूले सेलेरी पायो होइन। अच्छा, ए होइन, त्यस भरमा पनि चलेको भरमा पनि उहाँहरूको करिबन झन्डै 1.5 लाख जस्तो उहाँहरूको सेलेरी पाउनु बाँकी छ अझै पनि। र त्यसो गर्दाखेरि हामीले एउटै चिलिङमा मात्रै हेर्दाखेरि लगभग लगभग 7 करोड जस्तो हामीले त्यहाँनिर एउटा उयो पाउँदैछौँ, माने हामीले पाउनुपर्ने रकमहरू रहेछ। 12 लाख हाम्रो उसको भयो दुधको पेमेन्टको, र 3.5 लाख उता क्यारिङ कन्ट्र्याक्टरको, र यतापट्टि 1,50,000 जस्तो सेलेरी, र यो प्रकारको एउटा डेफिसिट देखिँदैछ। त्यसमा अर्को छ इलेक्ट्रिक बिलको हिसाब आएको छैन त्यसमा हो। र यस्तो प्रकारको हाम्रो दार्जिलिङ सब डिभिजनभित्र जम्मा 4वटा चिलिङ प्लान्टहरू छ। एउटा घुम जोरबङ्गला, अर्को सुकिया पोखरी, अर्को एउटा हाम्रो बाँसबोटे चिलिङ प्लान्ट छ। र यो हिसाबले हो भनेदेखि यो चारवटा चिलिङ प्लान्टमा शीतकरण केन्द्रमा यही प्रकारको माने पाउनुपर्ने रकमहरू छ। र यो रकम पाउनुपर्ने चाहिँ अब यो मेनली खेतीवालाहरूले, गरिब फार्मरहरूले उब्जाएको दुधको मूल्य पाउनुपर्ने एउटा यो छँदैछ। र यतापट्टि गभर्मेन्टले यो जुन हिमुल थियो, हिमुललाई अहिले मदर डायरीमा माने दिइसकेको छ र मदर डायरीले पनि लिइसकेको छ। र मदर डायरीले पनि मध्यगढामा भएको त्यो त्यहाँको हिमुलको जायदाद जमिनहरू, बिल्डिङहरू र मेसिनहरू टाकटुकै लिएर उनीहरूले त्यहाँ आफ्नो काम पनि चलाइरहेको छ, सञ्चालन गरिरहेको छ। तर हिमुललाई त्यति बेला जे जति हिमुलको बाँकी थियो, यो बाँकी चाहिँ फेरि मदर डेयरीले एक्सेप्ट गरेको छैन र उनीहरूले दिएको छैन। र यसै हामीले आज अध्यक्षसँग भेट गरेर बुझ्दाखेरि यो जति बेला उहाँहरूको एग्रिमेन्ट भयो यो लेनदेनको, त्यति बेला चाहिँ भएको चिज चाहिँ लिने, मदर डायरीले लिने, तर बाँकी चाहिँ तिर्ने सम्बन्धमा चाहिँ कुनै क्लस छैन, कुनै पोइन्ट छैन भन्ने उहाँले एउटा जानकारी सुनाउनु भयो। यो सुनेर हामी साह्रै मर्माहित भयौँ र हामी पीडित छौँ, किनभने हाम्रो गरिब मान्छेहरूले उब्जाएको दुधको पैसा पाउनुपर्ने हो र यो अन्याय भयो भनेर हामीले उहाँ समक्ष पनि हामीले भनेको छौँ। र हाम्रो यो जनताको आवाज अथवा किसानहरूको आवाज उठाइदिनुहुन्छ भनेर हामीले पूर्ण आशा पनि राखेको छौँ। लगभग लगभग हाम्रो एउटै सब डिभिजनमा मात्रै हामी झन्डै 30,000 ग्वालाहरू छौँ दुध उत्पादकहरू, र त्यतिलाई अन्याय भइरहेको छ। र अब त्यसै गरिकन खरसाङ सब डिभिजनमा पनि हुनसक्छ यो हिमुल पीडित समितिहरू, अर्को उता कालिम्पोङमा पनि यो प्रकारको हिमुल पीडित समितिहरू हुनसक्छ। र हामीले यो एउटा स्टेप लिँदैछौँ र हामी हाम्रो दार्जिलिङको जिटिए बोर्ड अध्यक्षको माध्यमबाट हामीले यो कुरालाई अगाडि बढाउने चेष्टा गर्दैछौँ। र उहाँहरू पनि कालिम्पोङ जस्तो भयो, खरसाङ भयो, उहाँहरू पनि, उहाँहरूको समितिहरू पनि यसरी पीडित हुनुहुन्छ भने उहाँहरूले हामीसँग सम्पर्क गरोस् भनेर हामी यो माध्यमबाट नै उहाँहरूलाई पनि एउटा खबर दिन्छौँ। र यतापट्टि हाम्रो जति सोसाइटीहरू छ, आज हामी एउटा डेलिगेटको रूपमा आयौँ यहाँनिर र हाम्रो वार्तालापमा के के परिणामहरू आयो यसलाई लिएर हाम्रो साथीहरूले पनि यही माध्यमबाट खबर पाउन सकोस् भनेर हाम्रो एउटा कुरा छ। र एउटा यो कुरा छ, एउटा चाहिँ भयो हाम्रो पाउनुपर्ने पेमेन्टहरू, ड्युज पेमेन्टहरू जसरी हुन्छ सरकारले एउटा न्यायपूर्ण निर्णय लिएर हामीले पाउन सकौँ समितिहरूले, ग्वालाहरूले, यो एउटा कुरा छ। र अर्को कुरा चाहिँ छ, जस्तो हिमुलको अवस्था खराब भएर चल्दै छोडेपछि अहिले जम्मै यहाँको दुधहरू मोटामोटी प्राय प्राय जोरथाङ जाँदैछ, जोरथाङ गएर बिक्री हुँदैछ। र भविष्यमा जोरथाङ सिक्किमले यो दुधलाई नलिनु पनि सक्छ, किनभने वहाँनिर एउटा अर्ग्यानिक भन्ने कुराहरू चल्दैछ खानपिनदेखि लिएर सागसब्जी सबैमा। र यो कुराले यहाँको दुध चाहिँ अब अर्ग्यानिक भएन भनेर दिँदैनौँ भनिदियो भनेदेखि यहाँको खेतीवाला किसानहरू बर्बाद भएर जान्छ। र त्यसले गर्दा विकल्प यहाँनिर एउटा कुनै न कुनै एउटा सोसाइटीहरू खोलिएर अथवा एउटा भरपर्दो माने डायरीहरू खोलिएर भविष्यमा यो पनि चलाउने प्रकारको एउटा प्रयास होस् भनेर हामीले पनि एउटा सुझाव राखेको छौँ। र उहाँ बोर्ड अध्यक्ष आफै पनि यो विषयमा चाहिँ माने उत्साहित हुनुहुँदो रहेछ र म आफै पनि यसलाई इनिसिएटिभ लिएर यो कुरो म अगाडि लान्छु भनेर उहाँले एउटा हामीलाई एउटा भरपर्दो एउटा वचन दिनुभएको छ र हामी आशावादी छौँ। र साथसाथमा हाम्रो सभासद हुनुहुन्छ, पूर्व सभासद हाम्रो पोखरेलज्यू, उहाँले हामीलाई जबसम्म हामी यो काम सक्सेस हुँदैन तबसम्म चाहिँ उहाँले हामीलाई साथ दिनुहुन्छ भनेर म आशावादी छु। हामी सबैजना आशावादी छौँ। र
बिजनबारी चिलिङ प्लान्टबाट मात्रै माने कति जस्तो दुध चाहिँ उत्पादन हुन्थ्यो डेली?
पहिला जति बेला एकदम फुल फ्लेजेड चल्थ्यो त्यति बेला त कति 3000 लिटरसम्म गएको थियो दुध।
डेली
4.5, 4.5, 5 पुगेको,
अच्छा अच्छा अच्छा, मोटामोटी पाँचै भनौँ न, 5000 लिटरसम्म चाहिँ गएको थियो त्यति बेला।
5000 लिटर।
अब पेमेन्टहरू हुन त पहिला पनि यस्तै प्रकारको उहरू हुन्थ्यो, माने घरिघरि पेमेन्टहरू ढिलाइहरू हुने कामहरू हुन्थ्यो। तर त्यति बेला चाहिँ फेरि अब गभर्मेन्टले हुन्छ कि बा हिमुलले कसरी चाँजो गरेर पेमेन्टहरू टाइम टु टाइम ल्याउने काम हुन्थ्यो। तर अहिले घरि चाहिँ पछिबाट पनि अब त्यही प्रकारले हिमुल त धेरै दिन चलिबस्यो, तर पछिबाट गएपछि चाहिँ अहिले अब 4 साल भइगयो हेर्नुहोस् हो। 4 सालको बाद 4 सालसम्ममा चाहिँ अब हामीले बाँकी हामीले दुध दिएको पैसा नपाउनु भनेको यो बडा दुर्भाग्य भएको छ। हाम्रो दुध लगेर खोलामा फ्याँकेको पनि सुन्यौँ न हामीले, लगेर बिक्री नै गर्यो भनेको पायौँ हो। यहीँ हुनुहुन्छ हिमुल स्टाफहरू, पायौँ, तर हामीले अब पेमेन्ट चाहिँ पाउन सकेको छैनौँ।
के अरे मदर डेरीले नि जुन चाहिँ अब प्रोपर्टीहरू चाहिँ लिइसकेको छ, तर बाँकी मात्रै दिनु मानेको छ।
हजुर, लिइसकेको छ, बाँकी चाहिँ दिनु सकेको छैन, दिएको छैन।
यहाँ भनेपछि बिजनबारी यो घुमको पनि
होइन, लिएको छैन,
हजुर, ल हजुर, दिएको छैन, कसैलाई पनि दिएको छैन,
लिइसकेको छ उनीहरूले। उनीहरूले यहाँको चलाएको छैन, चिलिङ
चलाएको छैन।
चलाएको छैन।
प्लान्ट पनि चलाएको छैन, जस्ट लिई मात्रै राखेको छ उनीहरूले।
हजुर, हजुर, लिई मात्रै राखेको छ, चलाएको छैन। मतिगढामा चाहिँ उनीहरू पूर्ण रूपले चलाउँदैछ र त्यो हिसाबले अब समतलमा चाहिँ त्यो बाँकी पनि छैन होला, सायद सबै समाधान भइसक्यो होला। तर हाम्रो हिलमा चाहिँ टोटल्ली नै अब हामीले पाउनुपर्ने कुराहरू चाहिँ बाँकी छ।
यसमा तपाईँहरूको के सङ्गठनको नाम के छ? तपाईँहरूको जुन चाहिँ सङ्गठन छ,
यसमा चाहिँ हाम्रो चाहिँ हिमुल पीडित सङ्गठन भनेर एउटा गरेको छौँ सङ्गठन।
हिमुल पीडित सङ्गठन, यो कहिले
हजुर, यो लगभग लगभग हामीले 2 साल अगाडिदेखि गर्दैछौँ। हजुर,
तपाईँ के हुनुहुन्छ यसको?
म यसको कन्भेनर छु।
पुरा नाम के?
मेरो नाम गौतम राई।
गौतम राई।
हजुर।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।